स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 29 वैशाख 2072 यो अर्को दिन थियो भूकम्प परकम्पको त्रासपूर्ण। 12 र 13 गते पछिको ठूलो झड्का, त्यसको पनि वर्ष दिन बित्यो, तर प्रत्येक झड्काले पटक पटक गरी ढालेको जनताको घर अझ उस्तै छ जस्तो ढालेर छाडेको थियो। आज हामी फेरि त्यो दिन सम्झिन खोज्दैछौँ, यो दिनको पीडाबाट मुक्ति पाइन्छ कि भनेर।
वैशाख 12 मा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गयो, जसले देशका 14 जिल्लालाई अति प्रभावित बनायो। त्यस लगत्तै वैशाख 13 र 29 गते अर्को ठूलो भूकम्पको धक्का महसुस गरियो। गत वैशाख 29 गते 7.9 रेक्टर स्केलको भूकम्पको केन्द्र दोलखा बन्यो, जसले दोलखालाई क्षत विक्षत मात्र बनाएन कि वैशाख 12 गतेको भूकम्पले थिलथिलो भएको अन्य जिल्लालाई समेत उत्तिकै प्रभावमा पार्यो। तर यो भूकम्प गएको पनि वर्ष दिन बितिसकेको छ, तर पुनर्निर्माणको काम अझै द्रुत गतिमा हुन सकेको छैन। गत वर्षको वैशाख 29 गतेको भूकम्पबाट अति प्रभावित दोलखामा यतिबेला पुनर्निर्माणको काम सुरुवात त भएको छ, तर पीडितहरूले आशा गरे बमोजिम अझै तीव्रताका साथ काम हुन सकेको छैन। हालसम्म 341 जनालाई पहिलो किस्ता बापतको 50,000 रुपियाँ दिइएको छ भने 3,000 को हाराहारीले रकम बुझ्नका लागि हस्ताक्षर गरेका छन्। भूकम्प गएको वर्ष दिनपछि पुनर्निर्माण प्राधिकरणले अहिले दोलखाका 3,000 को हाराहारीमा भूकम्प पीडितलाई अनुदान रकम दिन सुरुवात गरेको छ। जिल्लाको लादुक, बिगु, आलमपु, चिलङ्खा, लामीडाँडा, सहरे लगायतका ठाउँमा पुनर्निर्माण प्राधिकरणले 50,000 रुपियाँको सम्झौता गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको उपक्षेत्रीय कार्यालय दोलखाले पहिलो किस्ता बापतको 50,000 रुपियाँ दिन सुरु गरेको हो। त्यस्तै सम्झौता गरेका भूकम्प पीडितहरूलाई रकम वितरण सुरु भएको र अरूलाई पनि छिटै अनुदानको रकम दिने उपक्षेत्रीय कार्यालयका प्रमुख हरिप्रसाद शर्माले जानकारी दिएका छन्। पुनर्निर्माण प्राधिकरणले गरेको सर्वेक्षण अनुसार दोलखा जिल्लामा भूकम्प पीडितको संख्या 51,749 रहेको छ।
मेरो त्यहाँ यो भूकम्पको उसबाट घरहरू नापनक्सा गर्न आउँदाखेरि अब सबै अब टोली बसेर घरमा नापनक्सा गराइयो। नापनक्सा गराइसकेपछि टोलीले प्रमाणपत्र पनि दियो। तर अहिले यहाँ चाहिँ मेरो नाउँ छुटेको हुनाले अब हामीले अब मैले यो कुनै किसिमको यो अब सहयोग नपाउने हो कि, सहयोग त पाउनै पर्छ अब भूकम्प पीडितको हिसाबले। त्यसो हुनाले यो चाहिँ केही नहोला कि भनेर चाहिँ नि म यहाँ यो भूकम्प पीडित यो पुनर्निर्माणको अफिसमा म आएको छु।
पुनर्निर्माण प्राधिकरणले एक गाविस एक इन्जिनियरको व्यवस्था गर्ने भने पनि हालसम्म दोलखामा 44 जना मात्रै इन्जिनियर पुगेका छन्। 101 जना इन्जिनियरको दरबन्दी भए पनि अहिलेसम्म 60% मात्रै इन्जिनियर दोलखा पुगेका हुन्। रानी पोखरीको पनि अवस्था उस्तै। गत वैशाख 12 गतेको विनाशकारी भूकम्पले काठमाडौँको रानी पोखरीको मध्य भागमा रहेको बाल गोपालेश्वर मन्दिर समेत पूर्ण रूपमा क्षति भएको छ। काठमाडौँ महानगरपालिकाले रानी पोखरी पुनर्निर्माणको काम सुरु गरेको छ, तर यसले तीव्रता लिनै सकेको छैन। पुनर्निर्माण कार्य अभियान अन्तर्गत रानी पोखरीमा रहेको हिलो फाल्ने काम भइरहेको महानगरपालिकाले जनाएको छ। गत माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरी पुगेर पुनर्निर्माण महाअभियानको थालनी गरेकी थिइन्। काठमाडौँ महानगरपालिका अन्तर्गत सुरुमा पानी निकाल्ने र त्यस लगत्तै पोखरीमा रहेको हिलो फाल्ने काम सुरु भएको महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्की बताउँछन्।
फाउन्डेसन त राम्रोसँग चलाएकै हो, त्यो त राख्नु पर्ने भन्दा पनि त फाउन्डेसन त सारको सालामा पछि पनि होइन, पछि यो अहिले गाह्रो भएको चाहिँ हामीलाई चाहिँ यो फाउन्डेसन खोल्नलाई अलिकति चाहिँ अब त गाह्रो भएको छ। फाउन्डेसन खोल्ने बित्तिकै त्यसपछि हामी त माटो निकाल्ने काम हामी चाहिँ गरिहाल्छौँ। अहिले त्यो त्यहाँ भएको पोखरीको पानी फाल्ने काम भइरहेछ।
रानी पोखरीको हिलो फाल्ने काम सुरु भएसँगै रानी पोखरीमा रहेका माछालाई बालाजुको पोखरीमा सारिएको छ। पोखरीको हिलो निकालेर सफा गर्नुपर्ने भएकाले माछालाई सुरक्षित तवरले बालाजु पुर्याइएको हो।
रानी पोखरीमा रहेको बाल गोपालेश्वर मन्दिरको जीर्णोद्धारका साथै रानी पोखरीलाई सुन्दर बनाउने अभियान महानगरपालिकाले सुरु गरेको छ। रानी पोखरी पुनर्निर्माणका लागि महानगरपालिकाले 6 करोड 29 लाख रुपियाँ बजेट विनियोजन गरेको छ।
यसमा चाहिँ त्यो सँगसँगै कमसेकम यो हाम्रो 6 करोड 29 लाखको लागतमा यो हाम्रो बन्दैछ। यसले चाहिँ त्यो अब भत्केको त्यो हाम्रो मन्दिरहरू पनि हामी बनाउँछौँ, वरिपरिको हामी पेटीहरू बनाउँछौँ, अब हामी गार्डनहरू चाहिँ हामी बनाउँछौँ। रानी पोखरी त्यो फाउन्डेसनलाई पनि हामी अझै त्योभन्दा अहिलेको भन्दा हामी राम्रो चाहिँ बनाउँछौँ।
तर माघमा सुरु गरिएको यो कामले तीव्रता लिन नसक्दा रानी पोखरी पुनर्निर्माणको काम समेत लामो समय अलपत्र बनेको थियो र अहिले केही तीव्रता लिने कोसिस भइरहेको छ। बुङमतीमा पनि पुनर्निर्माणको काम सुरु भएन। प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 2 गते नै भूकम्पपछिको पुनर्निर्माणका लागि महाअभियान सुरु गर्न बुङमती पुगेका थिए। तर प्रधानमन्त्री पुगेको लामो समय बितिसक्दा समेत बुङमतीमा अपेक्षाकृत रूपले काम अगाडि बढ्न सकेको छैन। बुङमतीमा प्रधानमन्त्रीले राखेका इँटाहरू बाहेक अन्य कुनै काम नभएको स्थानीयहरू बताउँछन्।
खोइ अहिलेसम्म त कोही आएको छैन।
बनाउने छाँटकाट छैन?
छैन। खोइ बनाउनु हुने आएछ कि छैन।
कहिले बन्छ होला जस्तो लाग्छ?
खोइ अब कहिले बन्छ कहिले थाहा छैन।
थाहा छैन।
2-3 महिना भयो, खोइ अहिलेसम्म केही भएको छैन। त्यही हो।
कतिको आशावादी हुनुहुन्छ यो बाटो बन्ने?
कति अब नबनाएसम्म कति कति अब
बन्ला जस्तो छैन?
कोही नि बनाउनु आयो भने बनाइहाल्छ, खोइ त्यहाँ पनि के भयो के भइरह्यो होला।
प्रधानमन्त्री आयो तर केही भएको छैन अहिलेसम्म।
अब होला जस्तो लाग्छ?
खोइ अब होला कि नहोला, अहिलेसम्म केही गरेको छैन।
किन है?
त्यो टिका एक वर्ष भइसक्यो। हजुर,
अनि श्रीलङ्का सरकारले बनाउने भन्ने कुरा छ नि।
श्रीलङ्का सरकारले त पैसा दिइसक्यो भन्ने हामीले सुनेको छौँ होइन, तर बनाउँछ कहिले बनाउँछ अब त्यो केही थाहा छैन हामीलाई।
अब यसो हेर्दा त प्रधानमन्त्रीज्यूले अस्ति चाहिँ आश्वासन दिएको अनि भाग्यवश भन्नुपर्दा उहाँको कुरा सुन्दाखेरि त बुङमती जस्तो ठाउँमा आएर पहिला नि भूकम्पको हिसाबमा यो मन्दिरलाई नै पहिला प्राथमिकता दिने कुरा गरे हो। अब कुरा गरे धेरै जस्तो पनि लाग्यो। अब काम त हेर्दाखेरि अहिलेसम्म पनि केही भएको छैन जस्तो लाग्छ। तर हामीले थाहा पाएअनुसार यहाँ अहिले चाहिँ ढुङ्गा एउटा पनि पन्साएको हामीले देखेन।
सरकारले पुनर्निर्माणको काम अगाडि बढाए पनि अपेक्षाकृत रूपमा काम अगाडि बढ्न सकेको छैन। पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट अति प्रभावित 14वटै जिल्लामा निर्माणको कामलाई अगाडि त बढाएको छ, तर यो निकै सुस्त गतिमा छ। अहिलेसम्म केही गाविस र केही ठाउँका मानिसहरूले मात्रै अनुदान बापतको 50,000 रुपियाँ पाएका छन्। त्यसबाहेक राजधानी काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँमा रकम पुग्न सकेको छैन। सरकारले ढिलो गरी रकम निकासा गरेको कारण अहिलेसम्म भूकम्प पीडितको हातमा रकम पर्न सकेको छैन, जसको कारण भूकम्प पीडितहरू अहिले पनि सरकारप्रति आक्रोश पोखिरहेका छन्।
यहाँ स्थानीय चाहिँ यहाँ भागेर चाहिँ खेत खेतमा गएर टहरा बनायो। टहरा बनाइसकेपछि अब त खेतमा बसिराख्ने कुरा आएन। अनि त्यहाँबाट अलिअलि सक्नेले चाहिँ यहाँ आफै न तालमा मात्रै घरहरू बनाएको छ। यहाँ नगरपालिकाले पनि उ गर्नु पर्दैन, नगरपालिकाले पनि चाहिँ उस नक्साको पास दिएको छैन। यहाँ यसो भएर चाहिँ यहाँ त बेहालतै छ।
मान्छे मऱ्यो कि बाँच्यो कि के के भयो भन्नु जे हुनु भयो। भुइँचालो हामी त खेतमा पऱ्यो। त्यहाँबाट आएर अब हाम्रो भाइबारी घरमा भयो, उनीहरूलाई अलिकति त्यहाँ दुई तलाले थिच्यो, थिचेर उनीहरू हस्पिटल लग्यो। अब त्यहाँदेखि उनीहरू काठमाडौँमा बसिरहेछ। हामी आमा छोरी भाइ कहिलेकाहीँ एक दुईचोटि आउँछ, हामी यहीँ बसेको छ। अब हामी त त्यो टेन्टमा बसिरहेको छ।
सरकारबाट अहिलेसम्म चाहिँ माने सिनको केही पनि भएको छैन। रेड क्रसबाट चाहिँ भनेदेखि अब एक बेला चाहिँ 15,000 एकचोटि दियो, 7,000 एकचोटि दियो, 3,000 एकचोटि दियो, त्यति हो। अरू दाताहरूले चाहिँ भनेदेखि कनैले अब त्यहाँ चाहिँ भनेदेखि विभिन्न किसिमको चाउचाउ बाँड्ने ल्याउने, यो चाहिँ भनेदेखि चक्लेट बाँड्ने, कुनैले यो कपडा दिने, त्यस्तो त्यस्तो मात्रै भयो। त्यो सरकार तर्फबाट चाहिँ भएको छैन, यहाँ केही पनि दिएको छैन।
अब सरकारले मतलब जनताले ऊ घर बनाउनु लागेको छ, पैसा दिनुपर्ने हो, खोइ केही दिएको छैन होइन। अब आफ्नै पैसाले बनाउनु लागेको छ। अब यो माटो पन्साउन पनि यो अब नगरपालिकाले खोइ केही गरेकै छैन। अस्ति एउटा संस्था आएर संस्थाले चाहिँ 2 महिना जति भयो यो बाटोहरू यिनीहरू सफा गरेर गएको।
हाम्रो अब सबै घरको क्षति सबै त्यसैमा गयो, भएको पनि गयो, घर पनि गयो। अब त्यही अर्को आफूले बनाउनु अलि वर्ष भयो त्यसै छ।
खोइ त त्यो बोल्नु भएको कहाँ दिने के दिने, मुखले मात्रै बोलेको कि फलाना ठाउँ ल्याऊ भन्नु पऱ्यो कि, मुखले त जे बोल्दै पनि हुने रहेछ।
फलान ठाउँ छ, ल तिमीहरूलाई चाहिने घर भत्केको मान्छे यस्ता ठाउँ जाऊ, यसरी ल्याऊ, यस्तो कागती कारवाही गर भनेर भनेको छैन। हामी कहाँ जाने पैसा 3 लाख रुपियाँ लिन?
सरकारले जति बोल्नुभयो तर त्यसमा चाहिँ केही पनि सीमित भएको छैन। पैसा दिन्छु त भन्नुभयो, एक वर्षदेखि बोलिरहेको थियो। अस्ति विद्यादेवी भण्डारीले पनि भन्नुभएको थियो अब 3 लाख अर्को दिन्छु भनेर, तर 3 लाख दिन्छु त भन्नुभयो, तर कसरी दिने हो त्यो? मुखले दिने हो कि कागजले दिने हो कि या हातमा आएर सरकारले घर घरमा आएर दिने हो? सरकारले पैसा त दिन सक्दैन, मुखले मात्रै दिन्छ नि, हातले दिन सक्दैन।
अनि अब भत्कियो, पहिला पुरानो थियो, मेरो छोराले फेरि ऋण कर्जा गरिकन 2 लाख रुपियाँ ऋण कर्जा, 3 लाख रुपियाँ ऋण कर्जा बनाएको थियो, सबैलाई थाहा छ। फेरि त्यो पनि भत्कियो। अहिले भत्किँदाखेरि सबै गयो। अब हामी त केही न केही छ, अब फेरि बनाउनु सरकारले दिन्छु भन्नुभएको छ। अब यो फैसला कसरी गर्ने त्यो म सोच्दैछु, रात दिन त्यही कुरा सोच्दैछु। अब सरकारले त एकजनालाई मात्रै दिन्छ, सबैलाई त दिँदैन होला सायद। अनि अब यो कसरी गर्ने, कसरी, अनि हामी त कहाँ जाने, के गर्ने? मेरो बुढा त्यसैले पागल, मेरो श्रीमान त त्यसैले दिमागै उसको उल्टापुल्टा भएर पागल जस्तै भएर बसिरहनु भएको छ कि अब गर्ने के?
मैले अहिलेसम्म ज्याला मजदुरी भारी बोकेर खाइरहेको छु, जान परिवार पालिरहेको छु। मेरो 82 वर्षको बुवा हुनुहुन्छ र मेरो श्रीमती पनि यस्तै ज्याला पनि गरेर चाहिँ मजदुर गरेर खाएको छ हामीले। र अहिले मेरो गाउँमा चाहिँ गाउँ बस्तीको घर पनि भत्केर चाहिँ मेरो ध्वस्त भयो। सिन्धुपाल्चोकको मेरो जन्मथलो हो र त्यहाँको घर ध्वस्त भयो भत्केर। र अनि त्यहाँ त्यसपछि मैले त्यहाँ बासको अनुकूल परेर बस्नको लागि चाहिँ सही ठाउँ नभएर मैले काठमाडौँ आएर चाहिँ म एउटा जस्ताको टहरो हालेर एउटा बस्तीमा म बसेको छु र मैले कुनै सहारा पाएको छैन अहिलेसम्म र मेरो कुनै रोजगारी पनि छैन, म बेरोजगारी हुँ। र मलाई नेपाल सरकारको तर्फबाट कुनै केही सहायता सहयोग मलाई एउटा रोजगारी केही पाएदेखि हुन्थ्यो भन्ने मेरो एउटा चाहिँ इच्छा छ। र मेरा बच्चाहरू पनि मैले पढाउनको लागि मैले सकेको छैन। हेर्नुहोस्, म बिहान बेलुका छाक टाल्न पनि मलाई धौधौ छ।
दिन्छु भन्छ, आजभोलि दिन्छ भोलि पछि दिन्छु भनेर अहिलेसम्म त्यो कुरा आएको छैन। अब 2 लाख दिन्छु, घर बनाइदिन्छु, के तपाईँहरू जागिरलाई जागिर दिन्छु भन्छ, कोही अहिले सरकार त्यसो भन्छ, अहिलेसम्म त्यो केही भएको छैन। 2-2 लाख दिने रे, घर बनाउने रे, फेरि चाहिँ मान्छे मजदुर कामले पनि सरकारले पनि जागिर दिन्छु भन्छ, अहिलेसम्म त्यो केही भएको छैन।
पहिला त कति राम्रो थियो, सबै सानो सानो गल्ली भयो नि, घर भयो नि, भित्र बजार सबै कुरा कति आउँथ्यो, कति भएको ठाउँ कति मान्छे थियो।
अब 8 तला 7 तला 6 तला घर भएको ठाउँ यो त यो 5 6 तला, यो 5 6 तला, यो 5 6 तला, यो 5 6 तला।
अहिले त यो होइन कि सपना जस्तो भयो कि यहाँ त। अहिले त सबै संरचना ट्याकटुकै गयो, छँदै छैन। अहिले त सपनै जस्तो, पुरानोमा पुग्नु त लाग्छ धेरै समय। यो सरकारले गरेर पनि सक्दैन, यो सबै गरेर पनि सक्दैन। गर्न चाहे पनि अब कति ठाउँले गर्नु।
भूकम्प गएको एक वर्ष पुरा भएको छ, तर पनि भूकम्प पीडितहरूलाई सरकारले अपेक्षाकृत रूपले रकम उपलब्ध गराउन सकिरहेको छैन। जिल्लाको केही ठाउँ र केही गाविसलाई नमुना क्षेत्र बनाएर रकम वितरणको काम सुरु भए पनि अन्य ठाउँका भूकम्प पीडितहरूले रकम पाएका छैनन्। त्यसमाथि सिन्धुपाल्चोक, गोर्खा लगायतका विभिन्न जिल्लाबाट भूकम्प पीडितहरू राजधानी लगायत अन्य विभिन्न ठाउँमा आश्रय लिएर बसिरहेका छन्। यस्तो अवस्थामा उनीहरूले कहिले रकम पाउने हो अझै यकिन छैन। सरकारले पुनर्निर्माणको काम तीव्रताका साथ अगाडि बढाउन नसक्दा नागरिकहरू रुष्ट बनेका छन्।
दर्शकवृन्द, ठूलो भूकम्प र त्यसपछिका ठूला प्रत्येक प्रतिधक्काहरूको वार्षिकी पनि कति सम्झिनु यो देशमा, जब कुनै निर्माणको कामै हुन सकेको छैन भने। हुँदा हुँदा अर्को बर्खायाम पनि आइसकेको छ र झन भयावह समयको त्रासले सताउन थालिसकेको छ। तैपनि जनताले सरकारबाट सामान्य समेत साथ पाएका छैनन्। हामी यसबारेको प्रसङ्ग अघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। ठूलो भूकम्प गएको वैशाख 12, त्यसपछि गएका ठूला प्रतिधक्काहरू 13 र 29 गतेको सन्दर्भ बीच 29 गतेलाई पनि सम्झिएर हामी पुनर्निर्माणका लागि दबाव स्वरूप बोल्दैछौँ आज। र अब प्रसङ्ग सरकारका तर्फबाट के भइरहेको छ यो।
वैशाख 12 मा 7.6 रेक्टर स्केलको भूकम्प गएको एक वर्ष बितिसकेको छ। त्यस्तै त्यसपछिका परकम्पनहरू गएको पनि वर्ष दिन बितिसकेको छ, तर पनि अझै पुनर्निर्माणको कामलाई तीव्रता दिन सकिएको छैन। पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट प्रभावित जनताको आवास निर्माण र भत्किएको संरचनाका लागि 23 अर्ब रुपियाँ स्थानीय विकास मन्त्रालय मार्फत निकासा पठाएको जनाएको छ। तर अझै पीडितहरू सामु यो रकम पुगिसकेको छैन, जसको कारण आगामी बर्सात अगावै उनीहरूले घर पाउने सम्भावना निकै कम देखिएको छ। पुनर्निर्माण प्राधिकरणले प्रभावित जनताको राहतका लागि पहिलो किस्ता बापत प्रति परिवार 50,000 रुपियाँ प्रदान गर्ने क्रम सुरु गरेको छ, तर यसको गति निकै सुस्त देखिएको छ। महाविनाशकारी भूकम्पबाट प्रभावित जिल्लामा भूकम्प पीडित जनताको आवास निर्माणका लागि प्राधिकरणले पहिलो किस्ता स्वरूप 50,000 रुपियाँ दिन सुरु गरेको हो। अहिले कतिपय जिल्लाको कतिपय गाविसहरूमा रकम वितरण सुरु भए पनि अझै सबै ठाउँमा रकम पुग्न सकेको छैन। तर प्राधिकरणले भने 13 अर्ब रुपियाँ प्रभावित जिल्लाहरूमा पठाइसकेको दावी गरेको छ। त्यसैगरी विद्यालय, स्वास्थ्य चौकी र अन्य सामाजिक संरचनाका लागि पनि 10 अर्ब रुपियाँ प्रदान गरेको प्राधिकरणले जनाएको छ। भूकम्प गएको एक वर्ष बितिसक्दा पनि पीडित जनता घरबार विहीन छन् र पहिलो किस्ता स्वरूप दिइएको रकममा कुनै शर्त नराखिएको प्राधिकरणको भनाइ छ। पहिलो किस्ता स्वरूप दिइएको 50,000ले घरको जग हाल्न सहयोगी हुने र त्यसपछि इन्जिनियरले घरको थप अवस्था अवलोकन गरी रकम निकासा गरिने प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलिया बताउँछन्।
पुसमा मात्रै हामी जन्म भयौँ होइन। त्यसपछि हामीले के कार्यविधिहरू बनायौँ। फागुन 16 गते, फागुन चैत्र 16 गते उहाँहरूबाट चाहिँ हामीलाई 65 अर्ब रुपियाँ प्राप्त भयो। चैत्र 16 गते हामीलाई प्राप्त भयो। त्यसपछि हामीले सिँगटीमा चैत्र 30 गतेबाट हाउसिङको अनुदान सुरु गऱ्यौँ, आवास अनुदानको काम सुरु गऱ्यौँ भने म अहिले तपाईँसँग बोलिरहेको अवस्थामा हामीले आवास अनुदानतर्फ विभिन्न जिल्लाहरूलाई 11 जिल्लामा रकम पठाउनको लागि करिब 13 अर्बभन्दा बढी रकम हामीले आवास अनुदानको लागि प्रथम किस्ताको 50,000 रुपियाँको लागि हो, जनताको घर बनाउनको लागि पहिलो किस्ता
भने जनतालाई घर बनाउनुको लागि होइन त, पहिलो किस्ता बापत 13 अर्ब रुपियाँ प्रभावित जिल्लाहरू
13 अर्ब रुपियाँ, अझ बढी छ, 13 अर्ब रुपियाँ हामीले उपलब्ध गराइसकेका छौँ। यो कार्यक्रम सञ्चालन गर्नको लागि अब महत्त्वपूर्ण भूमिका भनेको जिल्ला तहका हाम्रा सरकारी पदाधिकारीको रहन्छ। यसको लागि समन्वय बैठक विभिन्न चरणमा पनि भइरहेको अवस्था छ। अब यो रकम गइसकेपछि जिल्ला समन्वय समिति भन्ने हुन्छ हाम्रो। जिल्ला समन्वय समितिमा सम्बन्धित जिल्लाका मान्यज्यू पनि हुनुहुन्छ र त्यो समन्वय समितिमा श्रीमान थाने विकास अधिकारी, प्रमुख जिल्ला अधिकारीज्यूहरू रहने व्यवस्था छ। त्यो समितिले निर्णय गरेर कार्ययोजना बनाएर सम्झौताको प्रक्रिया अगाडि बढाउनु पर्नेछ। सम्झौता गरिसकेपछि उहाँहरूले ब्याङ्क खाता खोल्नुपर्छ। ब्याङ्क खाता खोलिसकेपछि ब्याङ्क मार्फत उहाँहरूलाई 50,000 रुपियाँ पहिलो किस्तामा हामी बिना शर्त नै उपलब्ध गराउँछौँ।
ब्याङ्क खाता भनेपछि
अर्थ मन्त्रालयले फाल्गुन महिनामै पुनर्निर्माण प्राधिकरणलाई 65 अर्ब निकासा गरेको थियो। भूकम्प प्रभावित क्षेत्रमा घरको नक्सा, डिजाइन र आवश्यक तयारी समेत नभएको हुँदा बैंकहरूबाट कर्जा समेत प्रवाह हुन सकिरहेको छैन। तर अब पुनर्निर्माणको काम रफ्तारका साथ अगाडि बढ्ने प्राधिकरणले जनाएको छ।
प्रक्रिया सरलीकरण गरेका छौँ। ब्याङ्कर्स एसोसिएसनका तिनैवटा प्रतिनिधि संस्थाहरूसँग, राष्ट्र ब्याङ्कसँग, अर्थ मन्त्रालयसँग पटक पटक भएको छलफलले मानिसहरूको हाम्रो जुन जो सम्झौता गर्नुहुन्छ त्यो सम्झौताको कागजातलाई नै केवाइसीको अथवा नो your customer भन्ने जुन फरम हुन्छ ब्याङ्कहरूको, त्यो सम्झौता पत्रलाई नै आधार मानेर हामीले चाहिँ खाता खोल्ने व्यवस्था मिलाइसकेका छौँ। व्यक्तिको भौतिक उपस्थिति बिना नै। गाविस सचिवले नाम पनि राख्न सक्नुहुन्न, गाविस सचिवले सिफारिस मात्रै गर्ने हो। नाम चाहिँ केन्द्रीय तथ्याङ्क विभागले प्रकाशित गरेको छ, गाविस सचिवले सम्झौता गरिदिनुहुन्छ। त्यसपछि तपाईँको जिल्ला विकासको एलडिओ साहबले चाहिँ कोल्निकाको हाकिम साहबलाई चाहिँ कोल्निका अफिसलाई चाहिँ आदेश गर्नुहुन्छ। कोलिनिकाले सम्बन्धित व्यक्तिको चाहिँ हो कोष तथा लेखा नियन्त्रण कार्यालयले व्यक्तिको सम्बन्धित खातामा रकम हालिदिनुहुन्छ, जम्मा गरिदिनुहुन्छ।
कोष तथा लेखा नियन्त्रक कार्यालय।
र यसरी रकम जम्मा भइसकेपछि उहाँले एकै दिनमा घर बनाउनु पर्छ, डे वानबाटै बनाउनु पर्छ भन्ने छैन। पहिलो किस्ता त बिना शर्तै दिइएको छ।
पुनर्निर्माण प्राधिकरणले अति प्रभावित क्षेत्रहरूमा 1300 इन्जिनियरहरूलाई पठाइसकेको छ र उनीहरूले स्थलगत अवस्था र प्राविधिक पक्षको अध्ययन गरिरहेका छन्। पुनर्निर्माण प्राधिकरणले जुन रफ्तारका साथ काम अगाडि बढाएको छ, यसले बर्सात अगावै घर पाउने सम्भावना निकै कम देखिन्छ। यस अवस्थामा प्राधिकरणले सामूहिक आवास बनाउने नीतिलाई अख्तियारी गरेको छ। तर जनतालाई छिटोभन्दा छिटो घर दिलाउनका लागि पुनर्निर्माण प्राधिकरणले निकासा गरेको रकमलाई सम्बन्धित व्यक्तिको हातमा पार्न जरुरी छ। यसले मात्रै व्यक्तिको घर पुनर्निर्माण हुन सक्छ। त्यसैले पुनर्निर्माण प्राधिकरणले सुरु गरेको कामलाई तीव्रता दिनु जरुरी छ। अहिले पहिलो किस्ता बापतको 13 अर्ब रुपियाँ जिल्ला पठाइए पनि सम्बन्धित व्यक्तिहरूले पाउन सकिरहेका छैनन्। झन्झटिलो प्रक्रियाका कारण भूकम्प पीडितहरूले अहिले पनि घर बनाउन पाइरहेका छैनन्। त्यसैले सुरु भएको यो कामलाई तीव्रता दिएर पीडित नागरिकहरूलाई छिटोभन्दा छिटो 50,000 रुपियाँको पहिलो किस्ता उपलब्ध गराउन जरुरी छ। त्यसपछि क्रमशः कामलाई छिटो र पारदर्शी बनाउँदै अगाडि बढ्ने हो भने मात्रै नागरिकको घर छिटो बन्न सम्भव छ। नभए लामो समयसम्म जनता पाल मुनि नै बस्नुपर्ने बाध्यता रहन्छ।
दर्शकवृन्द, जनताले सरकारसँग आजसम्म चुपचाप र मौन मौन मात्र आश गरिरहेका छन् कि बुझ्नेछ भूकम्प पीडितको व्यथा एक दिन भनेर। तर यो मौनता कति लामो समयसम्म रहला यसको कुनै ठेकान छैन। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।